नयाँ गठबन्धन बन्ने बित्तिकै यो सरकारप्रति अनि गठबन्धनप्रति तपाईँले अलिकति असन्तुष्टिहरू व्यक्त गरिराख्नु भएको छ, त्यसको कारण चाहिँ के हो?
हजुर, केपी शर्मा ओलीले नेकपाको अध्यक्ष भएर 275 सिटको संसदमध्ये 174 सिट लिएर भारी बहुमतको संसद लिएर बस्दा उनले दम्ब घमण्ड बोकेर पार्टीभित्रको अरू नेताहरूलाई नै सबलाई तिमीहरूलाई म सिद्ध्याएर छोडिदिन्छु भन्ने ढङ्गले संसद विघटन गरे, संविधान च्याते। संसदमा विघटन गर्ने कुनै व्यवस्थै थिएन। र अब त्यस पश्चात हामीले त्यो कुराको विरुद्धमा विद्रोह गर्यौं। आफैले बनाएको पार्टी, आफैले रगत पसिना बगाएर बनाएको पार्टी छोडेर हामीले नयाँ पार्टी गठन गर्यौं र संविधानको रक्षाको लागि, सङ्घीयताको रक्षाको लागि पार्टीभित्र जन्मिरहेको हुर्किरहेको यो दम्बी घमण्डी त्यस्ता खालका क्रियाकलापका विरुद्धमा हामीले चाहिँ एउटा नयाँ खालको संस्कृति, कम्युनिस्ट आन्दोलनको पुनर्गठनको आदि अभियान सहित हामी यो गठबन्धनमा सामेल भएका थियौँ। अब शेरबहादुरजी, प्रचण्डजीहरू सहितको एउटा गठबन्धनमा सामेल थियौँ र हाम्रै कारणले एकचोटि शेरबहादुर प्रधानमन्त्री भए, अर्कोचोटि प्रचण्ड प्रधानमन्त्री भए। अनि तिनै प्रचण्डले हाम्रो पार्टीको अध्यक्ष हामीसँग कुनै कन्सल्टेसन, एक शब्द कहीँ सरसल्लाह नगरिकन 81 राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, एमालेसँग मिलेर जब उनले नयाँ गठबन्धन निर्माण गरे, उनको लागि त पूर्ण बहुमत हुने भएको र एउटा ग्यारेन्टीको साथ यो समीकरण बलियो भएर जान सक्ने देखा भए हामीलाई खोज्दैन थिए। त्यो अवस्थामा उनीले हामीसँग बिट्रे गरे, बदमासी गरे। यो कारणले गर्दा सँगै हिँडेको सहयात्री पार्टी, सँगै दुःख कष्ट अप्ठ्यारो बेलामा साथ दिने पार्टीलाई लत्याएर हिँडेपछि त्यहाँभन्दा बढ्ता अपराधपूर्ण काम के हुन्छ?
त तपाईँले अपराधपूर्ण भन्नुभयो, लत्याएर हिँडे पनि भन्नुभयो, तर फेरि अनि निन्याउरो मुख लाएर केपी ओलीकै पछि पछि, प्रचण्डकै पछि पछि जानुपर्ने बाध्यता चाहिँ के थियो तपाईँहरूलाई?
निनाउरो मुख लागेको थिएन। मेरो स्पिच तपाईँले सुन्नु भएको छ। म अहिले पनि शिर ठाडो पारेर हिँडेको छु र मैले त्यहाँ च्यालेन्ज गरेर भनेकै छु, असार 31 गतेसम्म मात्रै हो यो सरकारको आयु। असार 31 भित्रमा यो सरकारले आजसम्म गरेका कैयौँ क्रियाकलापहरूलाई परिवर्तन गर्दैन, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा लाग्दैन, सुशासन दिन सक्दैन, 165वटा सङ्घीय निर्वाचन क्षेत्रलाई ध्यानमा राखेर योजनाहरू निर्माण गर्दैन भने यो सरकारलाई बजेट पास गरेर सहयोग गर्ने पक्षमा छैनौँ भनेर भनिसकेका छौँ। त्यस हुनाले निनाउरो मुख लगाएन, शिर ठाडो पारेर।
होइन, एकछिन अगाडि नि तपाईँले राजेन्द्रजी, एकछिन अगाडि तपाईँले के भन्नुभयो भने यो अस्थिरता लगायत अरू कारणले गर्दाखेरि हामीले हिजो केपी ओलीको साथ छोड्यौँ भनेर भन्नुभयो। अहिले तपाईँ आफै के भन्दै हुनुहुन्छ भने सरकार नयाँ गठबन्धन बनेर सरकार बनेको एक हप्ता भइसकेको छैन, अब यति समय सीमा दिएर असारभन्दा उता जान दिँदैनौँ भन्नुहुन्छ। त्यो अस्थिरताको वाहक त तपाईँहरू आफै हुनुहुने हो नि त, होइन? त्यसो भए त
हामी कहाँबाट अस्थिरताको वाहक हुने? देशको प्रधानमन्त्री अस्थिरताको वाहक हुन्। प्रधानमन्त्रीले देशको कार्यकारी प्रमुख हुँदा पनि देशलाई हाँक्न सक्दैनन्। कुनै त्यस्ता खालका जनतालाई सन्तुष्टि दिने, जनतालाई सेवा सुविधा दिने सारा कुराहरू ल्याउन सक्दैनन् भने वर्ष वर्ष दिन 6-6 महिनामा उनी गठबन्धन फेर्दै जान्छन् भने अस्थिरताको वाहक म हुन्छु कि उनी हुन्छन्?
अब तिनै प्रधानमन्त्रीलाई तपाईँहरू फेरि विश्वासको मत पनि दिनुहुन्छ, सरकारमा सामेल हुनुहुन्छ, अनि जनताले त तपाईँहरूप्रति पनि प्रश्न उठाइरहेछन् नि त, यदि त्यस्तो असन्तुष्टि भए किन सरकारमा जानुभयो भनेर।
प्रश्न उठाउन मिल्छ, सुन्नुहोस्, प्रश्न उठाउन मिल्छ। हामीले कन्डिसनल सहयोग गरेका छौँ, प्रधानमन्त्रीलाई भनेका छौँ तिमी सुध्रिन सक्छौ भने सुध्र्यौ भनेर चान्स दिया हो, सुध्रिन सक्छौ भने सुध्र्यौ भनेर चान्स दिएका छौँ। सुध्रेनन् भने उनकै कर्मले उनै सिद्धिन्छन्, हामीलाई टाउको दुखाइ छैन।
यो कतिपयले के भन्छन् भने नि यो चाहिँ माधवजीको असन्तुष्टि हो, राजेन्द्रजीको मुखबाट मात्रै यो असन्तुष्टि निस्केको भनिरहेछन्। माधवजी पनि त्यत्तिकै असन्तुष्ट हो प्रचण्डसँग?
माधवजीको असन्तुष्टि के हो भन्ने कुरा त उहाँसँगै सोद्धा राम्रो हुन्छ नि, होइन र? मलाई
तपाईँको पार्टीको अध्यक्ष हुनुभयो नि त।
किन सोध्नुहुन्छ? त्यसो भए उहाँसँग उत्तर लिने कुरा त मसँग सोध्ने होइन नि, उहाँसँगै सोध्नु।
होइन, यो तपाईँले भनिराख्नु भएको कुरा पार्टीको धारणा हो कि?
मेरो कुरा भने मैले भनेको, मेरो संसदीय दलभित्र अधिकांश साथीहरू यही कुरा बोलिरहेछन्।
अनि तपाईँहरूलाई बाध्यता चाहिँ के छ त फेरि जोडिराख्नुपर्ने?
यति मात्रै होइन, आज
जस्तो संसदीय दलमा तपाईँहरू अधिकांशले त्यही कुरा गर्नुभएको छ, अब तपाईँहरू असन्तुष्ट हुनुहुन्छ भने फेरि सरकारमा जानुपर्ने, यसमै टाँसिराख्नुपर्ने बाध्यता चाहिँ के छ?
कहिलेकाहीँ यस्तो शङ्काको लाभ भन्छ नि, कहिलेकाहीँ सुध्रिहाल्छ कि सुध्रिहाल्छ कि भनेर चाहिँ हामीले हरेक घटनामा भनिरहेको हुन्छौँ नि। त्यसो हुनाले सुध्रिहाल्छन् कि प्रचण्ड भन्ने हिसाबले हामीले भोट हालेका हौँ।
अब कतिपयले के भन्छन् भने राजेन्द्र पाण्डेलाई मन्त्रीको आश थियो, मन्त्री नबनाइएपछि चाहिँ उनले यस्तो असन्तुष्टि व्यक्त गरिरहेछन् भनिरहेछन्।
त्यो सोध्नुहोस् मेरो अध्यक्षलाई, राजेन्द्र पाण्डेलाई पहिलोचोटि मन्त्री तपाईँ बन्नुहुन्छ, सहरी विकास मन्त्री बन्नुहोस् भनेर मेरो अध्यक्षले प्रस्ताव राख्नु भएको थियो। मलाई चाहिएन भनेको छु मैले, मलाई चाहिएन, अरू नै कोही साथीलाई बनाउनुहोस् भनेपछि धनबहादुर बुढाजीले त्यो मन्त्री हुन पाउनु भएको छ। त्यस हुनाले त्यो म राजेन्द्र पाण्डे मन्त्रीका लागि कहिल्यै लोभ गर्ने मान्छे होइन। म तपाईँलाई बताउँ, म 3 पटक निर्वाचित सांसद हुँदा पनि मन्त्री बनेको मान्छे होइन। म 62-63को आन्दोलनपछि स्थानीय विकास मन्त्री बनेको थिएँ। आन्दोलन पश्चात आन्दोलनको नेताको रूपमा अगाडि सरेर मैले त्यो मन्त्रीको जिम्मेवारी पाएँ। त्यस हुनाले मलाई त्यो मन्त्रीको लोभले सबै काम गरे भन्ने कुरा चाहिँ त्यो तपाईँको आफ्नो भनाइ हो। त्यो राजेन्द्र पाण्डेको बारेमा राम्रो जान्ने मान्छेले कहिल्यै भन्दैन, त्यस्तो भनेर अपराध गर्दैन है। म तपाईँले बुझ्नुहोस्, राजेन्द्र पाण्डे कहिले लोभी छैन,
अहिले राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन हुन बाँकी छ। उपाध्यक्षको लोभले पनि अलिकति यो तपाईँले बार्गेनिङ गरिराख्नु भएको हो प्रचण्डसँग अथवा अहिलेको सरकारसँग गठबन्धनसँग भन्छन् नि मान्छेले।
त्यस्तो पनि होइन। अब लोभ छोड्नुहोस् न, यदि शासन सत्तामा बस्ने हो भने त कमसेकम सम्मानजनक त्यो सहभागिता चाहिन्छ नि। काङ्ग्रेसले राष्ट्रपति पायो,
त्यही मेरो प्रश्न नि त्यही हो, अघिदेखि म त्यही सोधिरहेको छु। जस्तो तपाईँले सम्मानजनक ठाउँ चाहिन्छ भन्नुभयो, तर त्यस्तो अपमानजनक रूपमा चाहिँ बस्नुपर्ने बाध्यता चाहिँ किन पर्यो भनेर मैले अघिदेखि सोधेको त्यही नै हो तपाईँलाई।
उपराष्ट्रपति होइन, सम्मानजनक सहभागिताको लागि हामीले प्रस्ताव राख्ने हो। उपाध्यक्ष पाएन नै भने पनि अब अहिलेका पार्टीहरूसँग हामीले कुराकानी गरेका छौँ। हामीले भनेका छौँ, हामीले दाबी राखेका छौँ, हामीले उपाध्यक्ष हामीले पाउनुपर्छ भनेका छौँ। अब बस्ने र
अनि तपाईँहरू बिच यो जुन प्रधानमन्त्री बन्ने कुरामा चाहिँ सहमति भयो हो तिनवटा नेताहरू बिच?
नेताहरू बसेर यो विषयमा के हो त भनेर मैले प्रश्न गर्दाखेरि हाम्रो बिचमा सहमति छ भन्ने टाइपको उहाँहरूको बडी ल्याङ्ग्वेजले त्यही भन्थ्यो।
अब एउटा नि जस्तो तपाईँलाई सत्तापक्षकै हुँदाहुँदै प्रतिपक्षको आवाज उठाएको चाहिँ अब त्यति सुहाउँदिलो भएन भनेर मान्छेले आलोचना गरिरहेछन्, त्यसरी उठाउन मिल्छ त सरकारमै बसेर सरकारकै विरुद्ध आवाज?
त्यो आलोचना सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, भोट हालेको छु, थाहा छ, यो सरकार बन्ने भोटले हो, आवाजले, मैले बोलेका कुराले होइन। यो सरकारलाई मैले भोट हालेको छु, यो सरकारलाई अड्याउने काम गरेको छु। तेस्रो पटक भोट हाल्ने मैले प्रचण्डलाई प्रधानमन्त्री बनाइराख्नुको लागि। र मैले भनेकै छु तपाईँलाई म भोट हाल्छु, मेरो पार्टीको तर्फबाट म भोट दिनको लागि भनेर यहाँ हाम्रो समर्थन छ भन्नको लागि हो। तर केही आलोचनाहरू छ, तपाईँले गरेको गल्तीको कुराहरू छन्। यो कोठाभित्र गरेर सिद्धिन्थ्यो होला, खुलेआम दुनियाँको अगाडि गरेका गल्ती भयो हुनाले त्यो कुरा बाहिरै मैले भन्न बाध्य भएँ।
तपाईँहरू यो प्रचण्डको माया मोहले सत्तामा जानुभयो कि ओलीसँगको अलिकति अब फेरि नजिकिनु पर्यो भनेर हो?
अब ओलीसँग नजिकिने कुरा त ओलीको चरित्र नसुध्रे, प्रचण्डका चरित्र नसुध्रे हामी कसैसँग पनि नजिकिने कुनै सम्भावना हुँदैन।
अब अन्त्यमा राजेन्द्रजी, अब तपाईँको कुराले पनि असन्तुष्टि छ भन्ने देखिन्छ गठबन्धनभित्रै। यो गठबन्धन चाहिँ कति लामो समय जाला कि एक महिना दुई महिना अथवा तपाईँले भने जस्तो असारभित्रै जान्छ यो?
होइन, मैले भनेकै छु, आफ्ना बानी व्यवहार र आफ्ना सहयात्री दलहरूसँग गरिने षड्यन्त्रमूलक व्यवहारमा परिवर्तन भएन भने र जनतालाई 165वटा निर्वाचन क्षेत्रका जनतालाई सम्बोधन गर्ने गरी कुनै प्रोग्राम आएनन् भने यो सरकारले असार 31 गते बिदा हुन्छ। मैले भनिसकेको।